छ एमालेमा ओलीको साम्राज्य। अलोकप्रियताको ओली पर्खाल झन्झन अग्लो बन्दै। भावी नेतृत्वमा सर्वमान्य आखिर को? के विद्या भण्डारी बन्लिन् त नेकपा एमालेको अध्यक्ष? आखिर कसरी होला एमालेमा ओली युगको अन्त्य? आउनुहोस् आज विवेचना गरौँ। दर्शकवृन्द नमस्कार, म दिवस भण्डारी। नेकपा एमाले भित्र अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वसत्तावाद, निरङ्कुशता र स्वेच्छाचारिता संसारको सबैभन्दा ठुलो तानाशाह हिटलरलाई मात दिने गरी अगाडि बढ्न थालेपछि एमाले भित्रै नयाँ नेतृत्वको खोजी हुन थालेको छ, जसमा एमालेका कार्यकर्ताले सर्वमान्य नेतृत्वका रूपमा दुई दुई पटक राष्ट्रपति बनेकी विद्या भण्डारी पुनः राजनीतिमा पुनरागमन गराउन बलियो कसरत गरिरहेका छन्, जसमा स्वयं विद्या भण्डारी पनि ओलीको पन्जाबाट नेतृत्व थुतेर स्वयं आफै नेतृत्व गर्न कम्मर कसेकी छन्। करिब 7 वर्ष लामो समय शीतल निवासमा राष्ट्र प्रमुखको कुर्सीमा बसेर निस्केकी भण्डारीले राजनीतिलाई छोड्न सकिनन् र पुनः प्रत्यक्ष राजनीतिमा फर्केर ओली एमाले युगको अन्त्य गर्ने तयारी गरिरहेकी छन्। यसपालि उनी पार्टी अध्यक्ष बन्ने दौडमा छन्। अर्को वर्ष हुन लागेको नेकपा एमालेको 11औं महाधिवेशनमा भण्डारी पार्टी प्रमुख बन्ने सपना बुन्दै देश दौडाहा गरिरहेका छन्। एमाले पार्टीभित्र कसैले एमाले अध्यक्ष केपी ओलीका विरुद्धमा चुइक्क बोले मात्रै कारबाहीमा पर्ने गरेका बेला भण्डारी तिनै एक्लो पात्र हुन् जसले ओलीलाई नै पछार्ने रणनीतिमा छन्। एमाले पार्टीभित्र ओलीको एकाधिकार तोड्न विद्या भण्डारीले बाहेक अरूले नसक्ने भन्दै भण्डारीलाई एमालेको एउटा समूहले भित्रभित्रै ठूलो समर्थन गरिरहेको छ। ओली आफू बाचुन्जेल अध्यक्ष नै बनिरहन चाहन्छन्। यो कुरा एमाले भित्रका धेरै नेता कार्यकर्तालाई मन परेको छैन, तर खुलेर ओलीको विरोध गर्न पनि सक्दैनन्, किनकि बोल्यो कि कारबाहीको सूचीमा नाम आइहाल्छ। त्यसैले ओलीको एकाधिकारबाट वाक्क भएका एमालेका कैयौँ शीर्ष नेतादेखि कार्यकर्ताले विद्या भण्डारीलाई पार्टी अध्यक्ष बनाउने रणनीतिमा देखिएका छन्। एमालेमा ओलीको विकल्प खोज्न एमाले भित्रैको एउटा ठुलो समूहले विद्या भण्डारीको राष्ट्रपति कार्यालयबाट बाहिर निस्कने समय पर्खेर बसेको थियो। उनी बाहिर आएपछि करिब 2 वर्षसम्म आन्तरिक रूपमा विस्तृत गृह कार्य गर्ने र सो समूहले अहिले भने खुलेरै विद्यालाई समर्थन गर्न थालेका छन्। कतिपय राजनीतिक विश्लेषकहरूले र कम्युनिस्ट राजनीतिक वृत्तका राजनीतिका ज्ञाताहरूले भन्न थालेका छन्, विद्या भण्डारी अध्यक्ष बनिन् भने फुटेर तितर बितर छितर बितर भएको एमाले पार्टी पुनः एक हुने बताउँछ। त्यस्तै विद्या भण्डारीले पनि ठाउँ ठाउँमा गएर खोपीको देउता बनेर नबस्ने, बरु पूर्व उपराष्ट्रपतिको राजनीतिमा पुनरागमनलाई सकारात्मक भन्न भ्याएकी छन्। भण्डारी अध्यक्षको दावेदार बनिन् भने उनलाई समर्थनको ओइरो लाग्ने लगभग तय छ। नेपालको प्रथम महिला राष्ट्रपति बनेर नाम राखेकी विद्या भण्डारी नेकपा एमालेको पहिलो महिला अध्यक्षको रेकर्ड उनकै नाममा रहनेछ। त्यति मात्रै होइन, उनी एमाले अध्यक्ष बनिन् भने एमालेको पुरानो चाम, पुरानो शक्ति, पुरानो सङ्गठन क्रियाशील बन्दै गएमा उनी 84 पछाडि प्रधानमन्त्री बन्ने सम्भावना पनि प्रबल रहेको छ। इतिहासमा विद्या भण्डारीले प्रथम महिला प्रधानमन्त्री बनेर इतिहास कोर्ने सम्भावना पनि उत्तिकै प्रबल छ। विद्या भण्डारीको राजनीतिक विरासत लामो छ। उनी विद्यार्थी राजनीति हुँदै पार्टीको राजनीतिमा आएकी एक हारिएकी महिला नेत्री हुन्। त्यसैले पार्टी सम्हाल्न सक्ने कुरामा कुनै शङ्का छैन। विद्या भण्डारी अध्यक्ष मात्रै बनिन् भने ओलीको तगारोमा परेका पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, केन्द्रीय सदस्य उषा किरण तिमसेना लगायत पूर्व अध्यक्ष माधव कुमार नेपालले उठाएर हिँडेको एक जम्बो सक्षम समूह जुन अहिले एकीकृत समाजवादीमा छ, त्यो एमालेमा फर्किन सक्ने सम्भावना पनि उत्तिकै प्रबल छ। त्यो मात्रै होइन, उता कता जाम कता जाम भन्दै अलमल्लमा परेका वामदेव पनि एमालेमै फर्किन सक्छन् र एमाले पुनः एक ढिक्का हुन सक्छ।
त्यसैले विद्या भण्डारी नेकपा एमालेको अध्यक्ष बन्दा समग्र एमालेलाई राम्रो हुने देखिन्छ, फाइदा हुने देखिन्छ र ओलीको पार्टीमा रहेको एकाधिकार पनि तोडी पार्टी कम्युनिस्ट आन्दोलन जनताको बहुदलीय जनवादको नियम अनुसार चल्ने देखिन्छ। त्यसो भए आउनुहोस्, विद्या भण्डारी गुटमा आखिर को को छन् त विद्या भण्डारीलाई सहयोग गर्ने पात्रहरू, ती पात्रहरूको नाम जानौँ। एमाले विद्या गुटमा उपाध्यक्ष विष्णु पौडेलदेखि अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डे हुँदै वर्तमान सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, सांसद गोकुल बास्कोटादेखि एमाले सचिव पद्म अर्याल, एमाले अर्का सचिव योगेश भट्टराई जस्ता दर्जनौं पदाधिकारी नेताको उनलाई समर्थन मौन रूपमा भएको चर्चा गरिन्छ। स्थायी कमिटी सदस्यदेखि केन्द्रीय सदस्य हुँदै प्रदेश हुँदै जिल्लासम्म बलियो पकड भएकाले ओलीको राजनीतिक हैसियत आउँदो अधिवेशनदेखि टाटा बाई बाई हुने विश्लेषण राजनीतिका प्रखर पण्डितहरूले गर्न थालेका छन्।
खत्तम, bye bye, tata, good bye, गया।